यहाँ उछालकुद गरेर हिँडेका सिके राउतका कार्यकर्ता पनि, सिके राउतका पार्टी पनि छन्, उनका मान्छेसँग कोही डराउँदैनन् र त्यो थर्काएर खाइहाल्छन् नि होइन।
हजुर हजुर।
अथवा विप्लवका पार्टी छन्, करोडौँ उठाएर उनीहरू पालिएकै छन् होइन, उनले घरबारी बेचेर ल्याएर त राजनीति गरेका छन्
तपाईँ एमाले, तपाईँ काङ्ग्रेसको विरोध गर्नुहुन्छ, काङ्ग्रेस नेता एमालेको खैरो खैरो नाच्छ ओलीको, फेरि लुटपाट गर्नु पर्यो भने रातारात मिलेर खोइ के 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 गरेर ट्याकटुक गरिहाल्छ नि। हामी जस्तो भुइँ मान्छे जिल्ला परेर जस्ताको तस्तै बिचमा बसिरहेको हुन्छ।
होइन। जस्तो केपी ओली प्रधानमन्त्री भएकै कालमा पनि त्यो सरकारका एक्टिभिटिजहरूमा जहाँ जहाँ चाहिँ गडबडी देखिया थिए होइन, चाहिँ प्रदर्शन गरेन भने चाहिँ यसले चाहिँ विरोध गर्दैन क्या हो भन्ने खालको चाहिँ ढङ्गले मान्छेले विषय उठाउँछन् क्या। त्यो चाहिँ जबरजस्ती चाहिँ कनिकन विषय नभइकन होइन।
तपाईँकै कुरामा कतिको सत्यता छ?
म त्यस्तो कस्मेटिक कुराहरूमा म त्यति धेरै म त्यो चिजमा सत्यता भए पनि त्यसले चाहिँ त्यसको न्याय निरूपण हुँदैन होइन, त्यो निरूपण गर्ने चिज होइन।
कस्मेटिक कुरा हो त्यो? ए
अगर त्यो चिज सत्य हो भने पनि त्यो सबै अर्थ मन्त्रालयको नोट जम्मै काटेर होइन, बजेट सजेट काटेर अनि राष्ट्र ब्याङ्कैमा पनि त कालो धन सबै लेजिटिमेट गर्ने भनेर बजेटमै अब नीति कार्यक्रममै व्यवस्थापन गरेर अनि उताबाट पैसा सैसा लिएर आउँदा त्यहाँ अड्केपछि अनि मुसोले त कता कता काट्नुपर्ने त्यो अब अर्थ मन्त्रालयमा त आफ्नै मन्त्रालय त कता कता काटे होइन,
त्यो फुटेजै भेटिएन। त्यसमा तपाईँको भनाइ के छ? अर्थ मन्त्रालयको त्यो आयोग जुन थियो नि, त्यसको हिजोको रिपोर्ट आइसक्यो।
सिसिटिभीका हरायो, यो त डिलिट भइसक्यो भनेर भनिदियो होइन। अनि त्यसलाई रिकभर गर्ने कुन निकाय भन्दाखेरि त्यही कार्यकारीभित्रको त्यही सरकारको एउटा चाहिँ सामान्य अङ्गलाई तिमीले चाहिँ सत्य तथ्य पत्ता लगाएर मलाई रिकभर गरेर ल्याएर देऊ भन्यो भने अब सकेसम्म त डिलिटै भइसक्यो भन्दै काम चल्यो हुन्थ्यो भन्ने थियो।
मेमोरी नै चेन्ज गरेर फालिदिइसक्यो होला नि।
अनि त अनि यहाँ 10वटा किन राखेको त्यहाँ, त्यसको के अर्थ छ? करोडौँ खर्च गरेर किन क्यामेरा राख्ने? यो त देशैभरिको क्यामेरा सबै चाहिँ हेर्न पर्ने भयो।
जस भ्रष्टाचारमा सबै दलहरूको राष्ट्रिय सहमति हुँदो रहेछ। हिजो गोकुल बास्कोटा फस्दा पनि राष्ट्रिय सहमति अथवा दबाब प्रभाव
हिजो पार्टी प्रवेश गरेछ, भोलिपल्ट टिकट लिएछ, पर्सिपल्ट चुनाव जितेर निकर्सीपल्ट मन्त्री बनाउनु पर्नेछ। हामीलाई खालि भएको के भन्दा अब यो यति धेरै पछाडि परेको मुलुक कति उकुस मुकुसमा बाँच्ने, हामीसँग त समय छैन। हामी त छिटो आजको भोलि नै हामीलाई त सबै चिज चाहिँ एकदम स्मुथ जाओस्। माधव नेपाललाई प्रधानमन्त्री होला भोलिको दिनमा, अब माधव नेपालले त के चुनाव जित्दा त्यही गठबन्धन बनाएर फेरि अहिले जस्तै गरेर एक दुईवटा दुई चारवटा सिट जित्यो भने अर्कै कुरा भयो। तर अब माधव नेपालले त अब यही हालतमा माधव नेपाल चुनावमा जाने भने त एक सिट पनि जित्छन् जस्तो जित्ने म देख्दिनँ। 56को वामदेवको पारा हुन्छ हेर्नुहोस् होइन। समर्पित छु, देश र जनताको सेवा गर्न चाहन्छु भनेर तपाईँ इमान्दार ढङ्गले नै तपाईँ आएर तपाईँ काम गर्न सुरु गर्नुभयो भने पनि तपाईँ यति गन्जागोलभित्र तपाईँ फस्नुहुन्छ कि त्यसले तपाईँलाई केही पाइला सार्नै दिँदैन। इन्डिभिजुअल मान्छे गएर त्यो घुस दलाली गर्ने ठाउँ भएको छ, त्यो ढोका थुनेर अनि भित्र कति पैसा आउँछ भन्ने भनेको तपाईँको अफिस पनि चाहिँ यो तपाईँको पनि त्यो तपाईँको चाहिँ
भित्र कार्यकक्ष छ, त्यो त्यतिखेरैदेखि बनाएको होइन। जस्तै मन्त्रालयमा मन्त्रीको कोठा भयो होइन, त्यसको त्यो भित्र अनि त्यसपछि भित्र हुन्छ नि। हार्दिक स्वागत छ।
हस् धन्यवाद।
नेपालमा धेरै राजनीतिक दलहरू छन्, ती दलहरूमा खासै फरक एउटा युवा पुस्ताको हिसाबले मैले पाइनँ। प्रतिपक्ष भन्ने पार्टी नै कुनै देखा परेन विभिन्न विषयवस्तुमा, चाहे त्यो एमसिसीका कुरा होस्, चाहे यो नागरिकता विधेयक कुरा होस्, चाहे बाहिरबाट जनताले भन्दाखेरि राष्ट्रघाती काममा चाहिँ सबै फेरि मिलेको हुन्छ भन्छन्। यसलाई कसरी हजुरले प्रस्ट्याउनुहुन्छ? किनभने तपाईँ को आबद्धता अथवा आस्था नेकपा एमालेसँग पनि छ। नेकपा एमाले अरूभन्दा भिन्न कसरी त?
अब पार्टी धेरै छ, धेरै भयो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब जनता चाहिँ कुनै न कुनै हिसाबले एउटा काममा त लाग्नु पर्यो, एउटा पेसामा त लाग्नु पर्यो। हामी कहाँ उद्योग धन्दाहरू जागिर छैन होइन। त्यो भएपछि अब अहिले सबभन्दा सजिलो उद्योग चाहिँ राजनीति होइन। कहीँ केही पनि गर्ने चिज नभएपछि, बेरोजगार भएपछि
त्यसमा पनि त लाखौँमा 2, 4, 10 जनाले नै अवसर पाउँछन्, हजारौँमा सबैले त अवसर पाउँदैनन्।
होइन। त्यो यसो छ होइन, यो अवसर भनेको
सबै प्रायः जसो त गोबर सोर्नेमा पर्छ, तर मार्ने कोही कोही हुन्छ।
होइन यस्तो छ। यहाँ तर मार्ने भनेको कुरा के हो भने राजकीय पदमा पुगेपछि मात्रै राजनीतिको तर मार्ने ठाउँमा आइपुगिन्छ भन्ने खालको स्थिति भएन नि त यहाँ त। कुरा के हो भन्दाखेरि राजनीतिक म त राजनीतिक दलको मान्छे हो, मेरो पार्टी फल्ना हो भनेर भनिसकेपछि अब यहाँ त्यसको नाममा हुने इन्डाइरेक्ट बेनिफिट होइन, विभिन्न मान्छेहरूसँग लिने बेनिफिटहरू त्यहाँबाट सुरु हुन्छ नि। जस्तो जीवनभरि सत्तामै नगएका नेताहरू पनि छन् त यहाँ उछालकुद गरेर हिँडेका, सीके राउतका कार्यकर्ता, सीके राउतका पार्टी पनि छन्, उनका मान्छेसँग कोही डराउँदैनन् र त्यो थर्काएर खाइहाल्छन् नि होइन।
हजुर,
अथवा विप्लवका पार्टी छन्, करोडौँ उठाएर उनीहरू पालिएकै छन् होइन, उनले घरबारी बेचेर ल्याएर त राजनीति गरेका छैन
समग्रता मेरो चासो चाहिँ नि राजनीतिक दलहरू धेरै छन्, तीमध्ये एमाले के कारणले भिन्न त? किन एमाले राष्ट्रघाती पार्टी हो भन्छन् त मान्छेले बाहिर?
होइन। त्योभन्दा अगाडि एउटा चाहिँ युवाहरू चाहिँ राजनीतिमा आएको भन्ने खालको कुराहरू छ। युवाहरू आउनु ठिक छ, राम्रो विषय पनि हो। र किनभने अब यो दुनियाँ चेन्जेस एकदम फास्ट भइरहेछ होइन, छिटो छिटो चेन्ज भएको छ।
हजुर,
अनि अब प्रविधिदेखि लिएर सोच चिन्तनहरू नयाँ नयाँ चिन्तनहरू विकास भइरहेको बेलामा नयाँ पुस्ताले मात्रै त्यसलाई चाहिँ क्यारी गर्न, छिटो क्यारी गर्न सक्ने भएको भएर नयाँ पुस्ताहरू त आउनै पर्छ। पुराना पुस्ताहरूले जतिसुकै कुरा गरे पनि नयाँ चिजहरूलाई बोकेर हिँड्न उनीहरूलाई पहिलो कुरा त इच्छा लाग्दैन, किनभने त्यो आफू चाहिँ युज टु नभएको चिजहरूलाई मान्छेलाई वास्ता पनि लाग्दैन, इन्ट्रेस्ट पनि लाग्दैन। त्यस कारणले नयाँ चिजलाई उनले कम्प्लिटली क्यारी, अब सबैले क्यारी गर्नै सक्दैनन् भन्ने कुरा हुँदैन। धेरै कतिपय मान्छेहरू नेताहरू पनि आफूलाई अपडेट गरिरहेको हुन्छन् होइन, अब यो करेन्ट चेन्जेसहरूमा पनि अपडेट भइरहेको हुन्छन्, तर अधिकांशहरू चाहिँ अपडेट पनि हुँदैन।
तपाईँलाई लाग्दैन? मैले बाहिरबाट यस्तो बुझिरहेको छु क्या, नेपालमा राजनीतिक दलहरूको औचित्य समाप्त भएको भनिरहेका छन् क्या मान्छेहरू।
अनि त्यस्तो चाहिँ अब राजनीतिक दलको औचित्य समाप्त भयो भने दुनियाँ कसरी चल्छ होइन? संसारमा राजनीतिको औचित्य छ,
अनि नेपालमा दुनियाँको कुरा छोडौँ न,
दुनियाँमा नचल्ने कुरा नेपालमा चल्छ भन्ने हुन्छ र?
अनि यहाँ डिपेन्डेन्सी नै डिपेन्डेन्सी छ। अनि
होइन, डिपेन्डेन्सी त सबै ठाउँमा पोलिटिक्सले सबै कुरा ड्राइभ गर्ने हो। राजनीति समाप्त भयो भन्ने कुरा त कहिले पनि सम्भवै हुँदैन होइन। तपाईँको राजा आयो भने चाहिँ राजनीति गरे हुँदैन र? राजाले शासन गर्यो भने त्यो राजनीति होइन र?
होइन तपाईँ एमाले, तपाईँ काङ्ग्रेसको विरोध गर्नुहुन्छ, काङ्ग्रेस नेता एमालेको खैरो खैरो नाच्छ ओलीको, फेरि लुटपाट गर्नु पऱ्यो भने रातारात मिलेर खोइ के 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 गरेर ट्याकटुक गरिहाल्छ नि। हामी जस्तो भुइँ मान्छे जिल्ला परेर जस्ताको तस्तै बिचमा बसिरहेको हुन्छ, को पक्ष को प्रतिपक्ष केही थाहै हुन्न क्या।
होइन, ठ्याक्कै होइन। यस्तो छ। अब यो चिजमा चाहिँ के हो भन्दाखेरि अब जुनसुकै पार्टीमा पनि तपाईँ असल खराब मान्छेहरू छन् होइन, असल नियतका मान्छे कुनै पार्टीमा
केपी ओलीका 10वटा नराम्रो गुणहरू के के हो?
अनि केपी ओलीका अब तपाईँले के छ भने राजनीतिक मान्छेको गुण र दोषको कुरा गर्दाखेरि जहिले पनि हामीले सापेक्षतामा हेर्नुपर्छ होइन। गुणै गुण मात्रै भएको अवगुणै हुँदै नभएका मान्छे त भेट्न सकिन्न, त्यस्तो त हुँदै हुँदैन। खालि कम्पेरिटिभली सापेक्षताको हिसाबले कति गुण कति अवगुण भन्ने खालको कुरा हुन्छ। अब अवगुणै अवगुण धेरै भयो भने
होइन, एमाले चाहिँ राष्ट्रको निम्ति उपयुक्त, काङ्ग्रेस चाहिँ अनुपयुक्त, कसरी त?
होइन, दुईवटा कुरा दुईवटा कारणले छ। तपाईँको हामीले हाम्रो संविधानले हाम्रो राज्य प्रणाली चाहिँ के हुनेछ भनेर भन्दाखेरि यो चाहिँ समाजवाद उन्मुख हुनेछ होइन। राजनीतिक प्रणाली भन्दा पनि हाम्रो मुलुकको डिरेक्सन कहाँ हो त भनेर भन्दाखेरि समाजवाद उन्मुख चाहिँ समाज विकास चाहिँ स्थापित गर्ने, विकास गर्ने भन्ने त संविधानले नै निर्दिष्ट गरेको विषय हो। समाजवादको ठ्याक्कै त्यसका इसेन्सहरू हुन्छन् नि, समाजवाद भनेपछि त्यसका कन्टेन्टहरू के के हुन्छन् त होइन भन्ने खालका विषयहरू हेर्दै गयो भने जस्तो चाहिँ अब
होइन, जस्तै हजुरको म फेसबुक फलो गर्छु कि, जस्तै अब अस्ति चौधरीजीले म झाँक्रीजी जस्तो रोएर जान्न हाँसेर जान्छु भन्नुभयो, अनि तपाईँ लेख्नुभयो बाँदर बनाउन ल्याएको तिमीलाई माधव नेपालले, अब बाँदर भएर के अरे ढेँडो भएर जान्छ भन्नुभयो होइन। फेरि बाबुराम भट्टराईले 3टा अध्यक्ष प्रणालीमा चाहिँ पार्टी खोल्दैछन्, अब यो बाबुराम भनेर लेख्नु भएको छ होइन। मतलब तपाईँ अरूको चाहिँ विरोध गर्नुहुन्छ अरू पार्टीको, एमाले भित्रै चाहिँ समस्या छैन?
होइन, एमाले भित्रको जति समस्या हो त्यो समस्या त म सुरुदेखि नै उठाइराखेकै छु। जस्तो केपी ओली प्रधानमन्त्री भएकै कालमा पनि त्यो सरकारका एक्टिभिटिजहरूमा जहाँ जहाँ चाहिँ गडबडी देखिया थिए होइन।
हजुर।
जस्तो सुरु सुरुमा सचिवालयमा गडबडी देखाएको थियो, सचिवालयमा चाहिँ यो सचिवालय रिफर्म गर्नुपर्छ भन्ने चाहिँ धेरै अगाडि मैले नै सब लाग्छ, मैले पहिला विषय उठाएको जस्तो लाग्छ होइन। त्यसपछिका डेभलपमेन्ट एक्टिभिटिजहरूमा पनि ओलीकालमै उठेका कतिपय विषयहरूमा मेरो आफ्नै पनि असहमतिहरू मैले जाहेर गरिराखेकै थिएँ। अब हामीलाई चाहिँ हामी चाहिँ कस्तो मात्रैलाई विरोध भन्ने ठान्छ भन्दाखेरि अब अलिकति व्यक्तिगत कुण्ठा चाहिँ प्रदर्शन गरेन भने चाहिँ यसले चाहिँ विरोध गर्दैन क्या हो भन्ने खालको चाहिँ ढङ्गले मान्छेले विषय उठाउँछन् क्या। त्यो चाहिँ जबरजस्ती चाहिँ कनिकनिकन विषय नभइकन तर्क नभइकन पनि
तपाईँको पार्टीको नेता दुर्गा प्रसाईजीले अस्ति कार्यक्रममा क्या त्यो मोबाइलमा भिडियो ल्याउनु भएको रहेछ, ऋषिजीको कार्यक्रममा जनता जान चाहन्छमा देखाइदिनु, कोठाभरि राखेको पैसा हेर्नुहोस्, यो देशको 30-35 जना व्यापारीले पैसा सब लगेर बाहिर थर्काए। त्यो कुरामा कतिको सत्यता छ?
होइन, म त्यस्तो कस्मेटिक कुराहरूमा म त्यति धेरै म त्यो चिजमा सत्यता भए पनि त्यसले चाहिँ त्यसको न्याय निरूपण हुँदैन होइन, त्यो निरूपण गर्ने चिज होइन।
कस्मेटिक कुरा हो त्यो। ए
अगर त्यो चिज सत्य हो भने पनि त्यसलाई कसैलाई देखाइदिएर यहाँ चाहिँ यस्तो छ उस्तो छ भनिदिएको कारणले मात्रै त्यो चिज सच्चिनेवाला छैन होइन। जस्तो अहिले हाम्रो चाहिँ सच्चिने भनेको त हाम्रो हामीलाई चाहिँ जस्तो भनौँ न, यहाँबाट चाहिँ कसैले नेपालबाट चाहिँ पैसा बोकेर चाहिँ विदेशमा लग्यो, यहाँको चाहिँ अब इकोनोमी चाहिँ कोल्याप्स गर्ने ढङ्गले चाहिँ एक्टिभिटिज कसैले गर्यो भने त्यसका सम्बन्धित निकायहरू छन् नि, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने निकायहरू छन् नि होइन।
सचिन्छ कसरी? त्यो निकाय नै पङ्गु बनाइदिइहाल्छ नि।
हो, एक्ज्याक्टली हो। त्यो निकाय पङ्गु भइसकेपछि अब तपाईँले गफ गरेर हुँदैन, त्यो निकायहरू कसरी स्ट्रेन्थेन गर्ने र तिनीहरूले कसरी चाहिँ पर्फर्म गर्छ होइन, त्यसलाई पर्फर्म गराउने नबनाउन्जेलसम्म हामीले कराएर के हो, रवि लामिछानेले 45 हरेक दिन चाहिँ 1 घन्टा टेलिभिजनमा भ्रष्टाचार विरुद्ध भनेर त वर्षौँ वर्ष करायो करायो, त्यो ओरन्ठेला ठेट्नाहरूले चाहिँ भगवान् बनाएर हाई गरेकै हुन् होइन। कति 1 इन्च भ्रष्टाचार कम भयो त त्यो
त्यसको नाममा उनले थोर बहुत गरे।
हो। अब त्यसको नाममा पर्दा पछाडि त्यसरी गरिदिएपछि त्यो त मान्छेलाई थ्रेट गर्ने अनि पर्दा पछाडिबाट अर्को खेती गर्ने बिजनेस हो क्या। त्यो भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति भूमिका खेलेको कुरा केही पनि होइन। त्यहाँ भएको भए के हो तपाईँको खरदार मुखियालाई क्यामेरा तेर्साएर यसो गर्यो अनि अलि ठुलो मोटो रकमवालालाई ब्याकडोरबाट चाहिँ रकम असुल्यो अनि त्यसपछि भ्रष्टाचार चाहिँ विरुद्धमा त भयङ्कर चाहिँ आवाज उठायो भन्ने त्यो सो अफले तपाईँको हुँदैन। हामीले हाम्रो स्ट्रक्चर मुलुकको चाहिँ जबसम्म मुलुकले त्यो यो सबै हाम्रा चाहिँ नियामक निकाय र कार्यकारी निकाय, नियामक निकायहरू यिनीहरूलाई स्ट्रेन्थेन गर्दैन र तिनीहरूले प्रोपरली पर्फर्म गर्ने ढङ्गले, जिम्मेवार ढङ्गले पर्फर्म जबसम्म गर्ने स्थिति तयार हुँदैन, त्यसले त तपाईँको कानुनी मान्यता प्राप्त गर्दैन। हेर्नुहोस्, किनभने त्यो नभइकन त मान्छेलाई कसैले बदमासी गरेको चिजलाई पनि त्यो कुनै एउटा विधि पद्धति अनुसार चाहिँ लगेर सजाय गराउनु पर्ने होला।
अनि साँच्चै एम अधिकारी कहाँ हराए? तपाईँहरूको एमालेको होइन?
अब एम अधिकारी त एमाले अब अरूले खोज्नेले आफै खोजे भयो नि त होइन, जसलाई चाहिएको छ उनलाई खोज्नै पर्ने भएको भए खोजे भयो
अनि खोजी नीति चाहिँ किन दिएर भएको त एम अधिकारीजीको?
होइन। अब त्यो त अब राजनीति गर्नु पऱ्यो नि त। अब यहाँ चाहिँ ठुलो ठुलो जुङ्गा भएको मुसोले सबै अर्थ मन्त्रालयको नोट जम्मै काटेर होइन, बजेट सजेट काटेर अनि राष्ट्र ब्याङ्कैमा पनि त कालो धन सबै लेजिटिमेट गर्ने भनेर बजेटमै अब नीति कार्यक्रममै व्यवस्थापन गरेर अनि उताबाट पैसा सैसा लिएर आउँदा त्यहाँ अड्केपछि अनि मुसोले त कता कता काट्नुपर्ने त्यो अब अर्थ मन्त्रालयमा त आफ्नै मन्त्रालय त कता कता काटे होइन,
त्यो फुटेजै भेटिएन। त्यसमा तपाईँको भनाइ के छ? अर्थ मन्त्रालयको त्यो आयोग जुन थियो नि त्यसको हिजोको रिपोर्ट आइसक्यो।
सिसिटिभीका होइन रिपोर्ट आइसक्यो, त्यो स्वाभाविक थियो नि त। अब के अरे राज्यको चाहिँ कस्तो निकायलाई ले बदमासी गरिरहेछ भन्दाखेरि जसले चाहिँ कार्यकारी चाहिँ भूमिकामा छ, जो चाहिँ कार्यकारी भूमिकाको उच्च पदमा छ, त्यसले बदमासी गरेको कुराको खोजीनिधि गर्नुपर्ने छ। अनि त्यो खोजीनिधि गर्नलाई खोजेको चिज चाहिँ हरायो, यो चाहिँ डिलिट भइसक्यो भनेर भनिदियो होइन। अनि त्यसलाई रिकभर गर्ने कुन निकाय भन्दाखेरि त्यही कार्यकारीभित्रको त्यही सरकारको एउटा चाहिँ सामान्य अङ्गलाई तिमीले चाहिँ सत्य तथ्य पत्ता लगाएर मलाई रिकभर गरेर ल्याएर देऊ भन्यो भने अनि अर्थ मन्त्रालयमै त्यत्रो सेटिङ गर्ने सिङ्गो चाहिँ टिमलाई सचिव स्तर त्यहाँ एउटा मात्रै होइन, त्यत्र चाहिँ अधिक फर्स्ट क्लास अफसरका चाहिँ त्यतिका मान्छेहरू बस्ने अनि सचिव दुई दुईवटा सचिव बस्ने ती मान्छेहरूलाई त सबैलाई चाहिँ त लगाएर चाहिँ अनिखेर बजेटमा कैँची चलाउन सक्ने मान्छेले अनि उसको आफ्नै निकायभित्र अनि त्यो पुलिसको एउटा चाहिँ विधि विधान त्यो प्रयोगशालालाई प्रयोग गर्नलाई समस्या हुन्छ र? त्यो त एउटा फोनमा त्यो सबै ब्लर आउनु पऱ्यो, त्यो देखिनु भएन। अब त्यो रिकभर गर्ने भने अब सकेसम्म त डिलिटै भइसक्यो भन्दै काम चल्यो हुन्थ्यो भन्ने थियो।
मेमोरी नै चेन्ज गरेर फालिदिइसक्यो होला नि।
अन्त अनि यहाँ 10वटा डिभाइसमा चाहिँ यता र उता गर्दाखेरि कट पेस्ट गर्दाखेरि के के गर्दाखेरि अनि ब्लर आयो अरे अब जवाफ त यस्तो यस्तो
त्यो सिसी क्यामेराको सिडिआर हुन्छ त्यो नै गायब गरिदियो होला नि, अर्को हालिदियो होला नि।
अन्त त्यहाँ त अब आउने र जाने के के को ब्लर अन्त अनि ब्लर आउने भन्ने पनि हुन्छ। सिसी क्यामेरा राखेको भनेको केही पनि नदेखिने चिज चाहिँ सिसी क्यामेरा हुन्छ, केही पनि नदेखिने पनि सिसी क्यामेरा हुन्छ, केही पनि नदेखिने सिसी क्यामेरा किन राखे? ब्लर, त्यसको फुटेज ब्लर आउँछ भने त्यो क्यामेरा किन राखे त्यहाँ? त्यसको के अर्थ छ? करोडौँ खर्च गरेर किन क्यामेरा राख्ने? यो त देशैभरिको क्यामेरा सबै चाहिँ हेर्न पर्ने भयो
जस भ्रष्टाचारमा सबै दलहरूको राष्ट्रिय सहमति हुँदो रहेछ। हिजो गोकुल बास्कोटा फस्दा पनि राष्ट्रिय सहमति अथवा दबाब प्रभाव, आज अर्थमन्त्री पर्दा पनि त्यसलाई बचाइयो।
होइन? यस्तो हो, यस्तो त्यो यो
हिजो खुमबहादुर खड्काले काङ्ग्रेसमा तीव्र भ्रष्टाचार अपराध गरेका त सब गिरिजाबाबुको लागि गरियो।
होइन, छेउमा
अब अर्थमन्त्रीले गरेको भ्रष्टाचार प्रचण्डको लागि, गोकुल बास्कोटाले गरेको भ्रष्टाचार ओलीको लागि, खुमबहादुर खड्काले जीवनभर कमाएको अकुत सम्पत्ति गिरिजाबाबुको लागि।
यस्तो हो होइन, गोकुल बास्कोटाले
अनि को भन्दा को कम त सब अल are same.
होइन, यस्तो हो। त्यसलाई मैले एमालेहरूमा बदमासी गर्ने त्यहाँ मान्छे कोही पनि छैनन्, मैले त्यस्तो कल्पना गर्दिनँ। किनभने अब यो त पार्टी पनि अब अहिले त हामी कहाँ अधिकांश सबै पार्टीहरू मास बेस भइसके, चाहे आफूलाई वामपन्थी भनुन्, चाहे दक्षिणपन्थी भनुन्, चाहे उत्तरपन्थी भनुन्, सबै एउटा मास बेस पार्टी नै हुन् यिनीहरू होइन।
त्यसलाई
होइन मास
अर्को शब्दमा के बुझ्ने शब्दमा के भन्ने
होइन होइन मास बेस पार्टी भनेपछि यो के भनेको एउटा चाहिँ के भने कार्यकर्तामा क्याडर नै हुन्छ होइन, एकदमै फुल कार्यकर्ता पार्टीसँग चाहिँ लेस भएको चाइनिज पार्टी कम्युनिस्ट पार्टीको सदस्य होइन, चाहिँ सदस्य नै भएकाहरू ती मान्छेहरू मात्रै राज्य सत्तामा पुग्ने खालको एकदम चाहिँ त्यो कम्युनिस्ट पार्टीको एउटा चाहिँ कडा अनुशासनभित्रबाट मात्रै चाहिँ अनि पार्टी नेता बन्न पाइने अथवा पार्टीको कुनै कमिटीमा बस्नुपर्ने, अनि ती मान्छेहरू चुनेर आउँदाखेरि ती मान्छेहरू चाहिँ कार्यकारी उसमा पुग्ने खालको चिज मात्रै भइदिएको भए होइन, त्यो एक खालको चाहिँ कुरा हुन्थ्यो। अब हामी कहाँ त के भने हिजो पार्टी प्रवेश गरेछ, भोलिपल्ट टिकट लिएछ, पर्सिपल्ट चुनाव जितेर निकोर्सीपल्ट मन्त्री बनाउनु पर्ने छ होइन।
फास्ट छ।
भनेपछि अब ती मान्छे चाहिँ त्यो मान्छे कस्तो छ, त्यसको चरित्र के हो, त्यो पार्टीको चाहिँ अनुशासनभित्र त्यसले कतिको चाहिँ बाँधिएर बस्छ कि बस्दैन भन्ने कुरा तपाईँ कहिले हेर्नुहुन्छ? हेर्नुहुन्न। त्यसैले यो मास बेस भइसकेपछि तपाईँ यस्ता खालका मान्छेहरूको पेनिट्रेसन त हुन्छ। तर हामीले यो भनेको फेरि अब के भने अब राजनीतिक संस्कार एकदम उच्च लेभलको संस्कार नबसिसकेको, सिस्टम नबसिसकेको मुलुकहरूमा यो खालको समस्या चाहिँ कमन समस्या हो होइन। जस्तो तपाईँ युरोप अस्ति बेलायतकै हेर्नुहोस्, अब प्रधानमन्त्रीले राजीनामा दिए होइन, अब अर्को प्रधानमन्त्री चाहिँ हुने मान्छे तत्काल अगाडि फेला नपरेर अनि उसले राजीनामा दिएकै मान्छेलाई चाहिँ फेरि चाहिँ बाध्य भएर चाहिँ मान्छेले चाहिँ विश्वासको मत दिनु पर्यो होइन, बोरिसलाई त्यही गरे होइन। भनेपछि उहाँ त्यहाँ त्यस्तो छ। यहाँ हेर्नुभयो भने यहाँ त प्रधानमन्त्री एउटाले पुगेको छैन, एक दर्जन प्रधानमन्त्रीको चाहिँ राखिदिने हो भने, व्यवस्था राखिदिने हो भने पनि यहाँ त्यसले पनि नपुगेर लुच्छा चुँडी मारा मार हुने थियो यहाँ होइन, त्यस्तो खालको। त्यस कारणले अब यो चिजलाई त समय लाग्छ। हेर्नुहोस्, यसलाई सेटल हुनलाई चाहिँ समय लाग्छ। हामीलाई खालि भएको के भन्दा अब यो यति धेरै पछाडि परेको मुलुक कति उकुस मुकुसमा बाँच्ने, हामीसँग त समय छैन। हामी त छिटो आजको भोलि नै हामीलाई त सबै चिज चाहिँ एकदम स्मुथ जाओस्, पोलिटिक्स पनि स्मुथ जाओस्, डेभलपमेन्ट पनि स्मुथ जाओस् भन्ने खालको कुरा हो।
अनि मैले जुन अघिको लाइन राखेँ नि तपाईँलाई, भ्रष्टाचारमा सबै दलहरूको एकमत देखियो क्या।
तर मूल कुरा के भने तपाईँ होइन भ्रष्टाचारमा अब कोही कुनै न कुनै हिसाबले भ्रष्टाचारमा मान्छेहरू मुछिया छैनन्, पार्टीका मान्छे सबै पार्टीका मान्छेहरू मुछिया छैनन्, त्यहाँ इन्भल्भ छैनन् भन्ने कुरा म त्यस्तो
नेपालमा लगभग कति कालो धनहरू नेपालको बाहिर छन् होला, एउटा अनुमानित क्या,
होइन, त्यो त अन्दाज गर्ने कुरा हो, अब लगायो होला नि। तर त्यस्तो उत्पादन नेपालसँग धनै कति छ र त्यो उत्पातै गर्ने धन चाहिँ बाहिर लाने हो र।
जे जति छ।
तर ब्याकडोरबाट लगाएका छन्, ब्याकडोरबाट किन लाग्दैनन्? यहाँ तपाईँको चाहिँ जनताबाट उठाएका ट्याक्सैहरू चाहिँ अब व्यापारीहरूले राज्यलाई तिर्दैनन् होइन, अब व्यापारीले उद्योगीहरूले राज्यलाई तिर्दैन, भित्र उतै उतै सेटिङ मिलाउँछन्। अनि होइन अब यक्स तिर्नुपर्ने भने 100 रुपियाँ तिर्नुपर्ने हो भने 100 रुपियाँ तिर्न तपाईँ ट्याक्स तिर्न जानुभयो भने त्यो ट्याक्स लिने मान्छेले भन्छ तपाईँ 100 रुपियाँ किन तिर्नुहुन्छ, 50 रुपियाँ तपाईँ तिर्नुहोस् होइन, अथवा 30 रुपियाँ मात्रै तिर्नुहोस् न भइहाल्छ, बाँकी 70मा चाहिँ हामी मिलाउँ होइन, आधा आधा मिलाउँ भनेपछि अनि राज्यलाई ट्याक्सै तिर्न जाने मान्छेलाई त ट्याक्स यत्रो किन तिर्नुहुन्छ भनेर ती ट्याक्स लिनुपर्ने जिम्मेवार मान्छेहरूले त्यसरी सिकाउँछन् भनेपछि अब यो खालको पैसै दुरुपयोग भएको छैन
मेरो हलचल प्रश्न हजुरलाई के भने नि, एउटा तपाईँ युवा पुस्ताको नेतृत्व गर्ने युवा पुस्ता भएकोले तपाईँले Baburam, Jhalnath, Madhav, Prachanda, Oli, Deuba all are same.
होइन। यो एउटा खालको अब यो राजनीतिक चरित्र हेर्दाखेरि एक खालको चाहिँ जनतासँग डिभोटेड, एकदमै मुलुक र जनतासँग चाहिँ प्रतिबद्ध, त्यहाँ त्यसप्रति चिन्तित भन्दा पनि व्यक्तिगत स्वार्थ र कुण्ठाले एकदमै धेरै गाइडेड छन् नेताहरू होइन। चाहे पहिलो पुस्ताका हुन् चाहे दोस्रोका हुन्, इभन अब तेस्रो पुस्ताको पनि स्थिति त्यही त्यही देखिन्छ। किनभने यो पुस्तान्तर हुँदै जाँदो रहेछ, क्यारेक्टर पुस्तान्तरण हुँदै जाने त हो नि होइन। त्यो पुस्तान्तरण तेस्रो क्यारेक्टरसँग यो पुस्तासँग पनि त्यही खालको स्थिति, यसलाई सेटल हुनलाई अलिकति हामीलाई समय नै लाग्छ। अब राजनीतिमा खालि के भने हामीले हेर्ने पार्टीहरूलाई हेर्ने कुरा चाहिँ के भनेको पार्टीमा सबै ब्ल्याक एन्ड व्हाइट पार्टी खोज्दै हिँड्न थाल्यो भने हामी जीवनभरि कहिले पनि भेट्दैनौँ होइन। यस्तो चाहिँ हुँदै हुँदैन क्या, किनभने हामी यति डाइभर समाज, एउटा एउटा मान्छेको चाहिँ फरक फरक मान्छेहरूको चिन्तन भएका मान्छेहरू, अलिअलि केही केही कुराहरू नजिक भएका मान्छेहरू एक ठाउँमा आएर पार्टी बनाउने हो। एउटै चिज त एउटै पार्टीमा हेर्नु न, अहिले कुन चाहिँ पार्टीभित्र एउटै पार्टीभित्र 17वटा पार्टी छन् यहाँ होइन।
गुट गुट गर्ने हो भने छ,
त्यो गुट गुट भने त्यही त पार्टी हो नि त। काङ्ग्रेसभित्र कतिवटा पार्टी छ हेर्नुहोस्। अब एमालेभित्र अब अस्तिदेखिको त्यो रडाको देखिहाल्नु भयो, अहिले अब कमसेकम चाहिँ अब ओलीले एक ढङ्गले चाहिँ लिएर जानुभएको छ, उहाँले अब जता घिसा
त्यही पनि बिचबिचमा घनश्याम भूषालजी, भीमरालजी सेलाउनु भयो, घनश्याम भूषालजी कराउनु भयो।
अब उहाँहरूको अलिकति सानो सानो अब अलिअलि ट्यार ट्यार आवाज आइरहन्छ, तर उहाँको अब त्यो अलिकति भएको ऐजोरीहरू चाहिँ अहिले अलिकति बाहिर छन्, अलिक ठुला ऐजोरीहरू चाहिँ अब बाहिर गए, त्यस कारणले उनलाई अलिकति कम्फोर्टेबल भयो होला र अनि अरूसँग सिँगै एक्लै जुझ्न सक्या हो। नभए त अब यता काङ्ग्रेसमा जुझ्नुपर्ने ठुलो पार्टी काङ्ग्रेसमा, काङ्ग्रेस किन जुझ्न सक्दैन त एमालेसँग एक्लै भन्दाखेरि त काङ्ग्रेसभित्र अब अहिलेको स्थिति के भन्दाखेरि काङ्ग्रेसभित्र 5वटा पार्टी छन् होइन, 5वटा पार्टी 6वटा पार्टी छ, अनि अर्कोसँग जुझ्न जानलाई त गाह्रो छ होइन।
भनेपछि
त्यसले पार्टीभित्रै त यत्रो पार्टी भएको बेलामा अब पार्टी पार्टी बिचका अब राजनीतिक दलहरूमै चाहिँ अब यो चाहिँ अलिकति क्लोजनेस किन छैन, अलिकति स्वस्थ प्रतिस्पर्धा किन छैन भन्ने कुरा त अब यो बडा कल्पनाभन्दा बाहिर चिज भइसकेको छ। मूल कुरा के हो हामीले हेर्ने भन्दाखेरि राजनीतिक पार्टीको मूल ग्रिप कतातिर छ भन्ने कुरा हो क्या। पार्टीभित्र व्यथितिहरू छन्, सबैसँग छन्, यो कुरा मान्नुपर्छ होइन।
व्यक्तित्वको मात्रै कुरा नहो र सिद्धान्त त पनि खासै कम्प्रोमाइज छैन।
होइन यस्तो यस्तो हुन्छ हेर्नुहोस्, अब यो के भने
काङ्ग्रेस बिपीको समाजवादमा चलाएछ, तपाईँको एमाले जनताको बहुदलीय जनवादमा चलाएछ,
होइन यस्तो छ नि तपाईँ होइन, त्यही त त्यहाँभित्र के हुन्छ भन्दाखेरि नि तपाईँको के भने जब
माओवादी पार्टी रे संसदीय व्यवस्थामा आएको छ, के के गरेको छ, के हो के हो, मधेसवादी दल भनेको छ, ऊ फेरि अर्कै धन्दा पानीमा लागेको छ।
होइन यस्तो छ, त्यही त मैले भनेको के भने अब यो राजनीतिक पार्टीमा तपाईँको के भने मूल ग्रिप चाहिँ कतातिर जाने सिद्धान्त भनेको के भन्छ भने यो देश गन्जागोल भइसकेपछि नि, गन्जागोल राजनीतिक गन्जागोल भइसकेपछि के भन्छ भने यो अब थितिमा र एउटा लजिकमा नहिँडेपछि नि अनि एउटाले चाहिँ अब त यो पुरा बदमासी गर्दै हिँड्न थाल्यो भने तपाईँको के अर्को पनि के हुन्छ भने त्योसँग सँगसँगै घिसारिने के भने उसले त आफ्नो अस्तित्व रक्षा गर्नुपर्ने हुन्छ अर्कोले फेरि होइन।
टु पार्टी सिस्टम ठिक हो सर?
अर्कोले गलत डिरेक्सनमा घिसार्न थाल्यो भने अर्कोले आफ्नो अस्तित्व रक्षाको निम्ति उसले त्यसलाई चाहिँ ट्याकल गर्नको निम्ति फेरि गलत खालको हरकतहरू गर्नुपर्ने हुँदाखेरि अनि यो पनि गलत त्यो पनि गलत भइदिने स्थिति बन्छ क्या। अनि यहाँ अहिले हुनुपर्ने खास कुरा के हो भने स्मुथली यहाँ चाहिँ एकले अर्कोलाई चेप्ने अथवा एउटाले अर्कोलाई सिद्ध्याउने भन्दा पनि कमसेकम अहिले हामीले देखिएको अब पटक पटकको इलेक्सनमै पनि देखिएको 64को माओवादीको कुरा छोड्ने बाहेक, किनभने 64को चुनावमा 64कै चुनावमा चाहिँ लगभग 90 लाख जति मात्रै भोट कति कास्टिङ भएको थियो होइन। त्यति बेला पनि लगभग 30% 30 लाखको हाराहारीमा भोट ल्याएको माओवादी अहिले घट्दै घट्दै 12-13 लाखमा कता झरेको छ। त्यो पनि 5-7वटा गठबन्धन गर्दाखेरि यसले यता हाल्दैन उता हाल्दैन। जस्तो माओवादीको भोट भन्यो भने चितवनमा माओवादी कति छन्, त्यो नारायणघाटमा माओवादी कति छन् र 2-4 हजार होलान् होइन। अनि त्यहाँ ल्याएका त्यो रेणुदाले ल्याएका भोट त जम्मै त अर्काका हुन् नि माओवादीको नाममा। ती भोट अहिले माओवादीले गनाएर मेरो 13 लाख भोट आयो भन्न मिल्छ? मिल्यो त। त्यो माओवादी भोट अब 30 लाखबाट 64 सालमै 30 लाख थियो, ऊ घट्दै घट्दै गरेर
हामीले राजनीतिक दलका चरित्रका कुरा गरौँ, अलिकति वामको कुरा गरौँ। अब तपाईँले खासै फरक त छुट्याएर भन्न सक्नु भएन, अडियन्सले यसको मूल्याङ्कन गर्नेछन्। मैले भन्न खोजेको चाहिँ वाम एकता कतिको सम्भव छ आगामी दिनमा? समाजवादी केन्द्र बनाउने कुरा कहाँ पुग्यो?
होइन। अब केन्द्र भनेको यो त छटपटाट हो नि त। अब अस्ति के हो भने अब काङ्ग्रेसभित्रको एक खालको चाहिँ अस्ति काङ्ग्रेस केन्द्रीय समितिका कार्यकारी केन्द्रीय समितिको बैठकपछि जुन खालको विषयहरू बाहिर आयो नि, त्यो विषय आउने बित्तिकै यिनीहरू अत्तालिए क्या, गठबन्धनमा भएको मान्छेहरू उनीहरू अत्तालियो। काङ्ग्रेसले जुन ढङ्गले त्यहाँ विषय प्रवेश गरेर विषय उठान भएर छलफल भयो अनि माइनोरिटी भयो, त्यसलाई उनीहरूले बाहिर आउँदाखेरि चाहिँ ए एकदम हामी ठिकठाक छौँ, अब एकदम काङ्ग्रेसले त निर्णय गर्ने नै त्यस्तै हो, अब हामी बसेर सबसे टाकटुक्क मिलाउँछौँ भनेर बिचराहरू बाहिर बाहिर त्यसो भन्न पाए, भित्रभित्र यिनीहरू चाहिँ छटपट गए क्या। अब किनभने काङ्ग्रेस अब हामीसँग सँगै जाँदैन भन्ने कुरा यिनीहरूले बुझिसकेपछि अनि त्यसपछि यिनीहरू तितर बितर भएर अनि यहीँ बाहिरको अहिले काङ्ग्रेस बाहेककाहरूसँग अहिले तारन्तार हेरौँ न, अब बालुवाटारमा तारन्तार शेरबहादुर देउवालाई ढोकभेट गर्ने रेट घटिसक्यो होइन, अब ढोकभेट त्यहाँ हुँदैन। अब यिनीहरू बाहिर बाहिरै बस्ने, अब माधव नेपाल, उपेन्द्र होइन, अब प्रचण्ड, अब बाबुराम साबुराम यी को को छन् यीलाई खोजेर अनि बसेर एउटा केन्द्र, अब केही नभए पनि अब हामीले जोगाउनु पऱ्यो, नाक त जोगाउनु पऱ्यो होइन, टाउको लुगाउनु पऱ्यो, जोगाउनु पऱ्यो भनेर उनीहरू एक खालको चाहिँ शक्ति निर्माण गर्ने एक ठाउँमा बसेर अब एउटै चुनाव चिन्ह पनि के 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 भनेर चर्चा चलिरहेको थियो। अब त्यो सम्भव छैन। उनीहरू त्यो शक्ति बनाएर कमसेकम चाहिँ हामी यो काङ्ग्रेस बाहेक पनि एउटा चाहिँ तेस्रो शक्तिको रूपमै स्थापित हुने हो, तेस्रो शक्तिको तुरुपवाला एउटा शक्ति होइन, च्याखेवाला शक्ति निर्माण गरिसकेपछि भोलि काङ्ग्रेसले सरकार बनाउने भए पनि हामी त्यहाँ गएर बार्गेनिङ गर्ने फेरि सत्ताको लागि। एमाले चाहिँ सरकार बनाउने खालको स्थिति अथवा ऊ चाहिँ ठुलो पार्टी भएर आयो भने पनि उस उता मिसाएर हुन्छ कि यता मिसाएर हुन्छ, दुइटैमा पाले पालो खेल्ने गरी जसले बढ्ता चाहिँ दिन्छ होइन, कुर्सी जसले बढ्ता दिन्छ होइन, चाहे प्रचण्डलाई प्रधानमन्त्री होला चाहे माधव नेपाललाई प्रधानमन्त्री होला भोलिको दिनमा। अब माधव नेपालले त के चुनाव दिँदा त्यही गठबन्धन बनाएर फेरि अहिले जस्तै गरेर एक दुईवटा दुई चारवटा सिट जित्यो भने अर्कै कुरा भयो। तर अब माधव नेपालले त अब यही हालतमा माधव नेपाल चुनावमा जाने भने त एक सिट पनि जित्छन् जस्तो जित्ने म देख्दिनँ। 56को वामदेवको पारा हुन्छ हेर्नुहोस्, एक सिट पनि आउँदैन माधव नेपालको। काङ्ग्रेस र अरू अरू कसैले चाहिँ अब तिमीलाई ल होइन समानुपातिको भोट यता जोडेर ल्याएर यतातिर एमाले विरुद्धको चाहिँ पार्टीलाई अलिकति स्ट्रेन्थेन गर्नुपर्छ, भोलि काम लाग्छ भन्ने हिसाबले कसैले चाहिँ माधव नेपालको पार्टीको एकजना चाहिँ चुनाव जिताइदियो भने अनि उसको समानुपातिक यसो गनेर भोट गनेर अनिखेर अरू 4-5 लाख भोट ल्यायो भने 4-5वटा सिट अर्को आउने। अनि यता तर अब त्यो एक सिट पनि जितेन भने त 4-5 लाख ल्याए पनि त्यसो त केही अर्थ हुने भएन। समानुपातिक गर्नलाई त एक सिट भए पनि जित्नुपर्छ प्रत्यक्षमा होइन। भनेपछि त्यसको निम्ति एक सिट कसैले जिताइदियो भने अर्कै कुरा, माधव नेपाल पार्टीले एउटा सिट पनि जित्दैन होइन। प्रचण्डले अब त्यसै गरी चाहिँ गएर काङ्ग्रेस बाहेक गएर उसले चुनाव लड्ने भने प्रचण्डको पार्टीले जित्ने प्रत्यक्षमा 4-5वटा सिट जित्ला बढीमा, अनि प्रत्यक्षमा 7-8 लाख भोट ल्याउँछ, के अरे समानुपातिकमा 7 लाख 8 लाख भोट ल्याउला देशैभरिबाट, 7-8वटा सिट भयो, यताबाट भने 12-13वटा सिट हो।
वाम एकता हुन्छ कि हुँदैन चुनाव अगाडि?
वाम त
समाजवादी केन्द्र बन्छ कि बन्दैन?
अब काङ्ग्रेससँग सरकार चलाइराखेको छ, कसरी समाजवादी केन्द्र हो? अब प्रचण्डले चाहिँ अब यहाँ चाहिँ हामी हुँदैनौँ काङ्ग्रेससँग, हामी अब अघिल्लो चुनावमा जस्तै अब बस्न त म सत्तैमा बसिरहन्छु, तर अब म चाहिँ हिँडेँ अर्कोतिर भनेर प्रचण्डले भनेर हिँडेँ भने अर्कै कुरा हो। त्यो त काङ्ग्रेसले के राख्ला नराख्ला त्यसको केही अर्थ भएन। अब जाने त अब यति बेला सरकार ढाले पनि केही अर्थ छैन। मैले योभन्दा धेरै अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ मैले होइन, अब जति चुनावको नजिक नजिक आउँदै जान्छ त्यसपछि काङ्ग्रेसले यिनीहरूलाई चाहिँ त्यो जुका छोडे जस्तो चाहिँ यिनीहरू झर्दै झर्दै फ्यात फ्यात झर्दै जान्छन् भने हो नि त मैले होइन, यिनीहरू छोडिँदै जान्छन्। किनभने अब जति जति चुनावको नजिक आएपछि अब यिनीहरू सत्तामा बसेर चुनाव गराउनको निम्ति काङ्ग्रेसलाई अब यिनीहरू चाहिएन नि। अब त चुनावी सरकार नै भइसकेपछि त चुनावै घोषणा भएर सरकार त चुनावमा गयो, काम चलाउ भइसक्यो, अब अर्को सरकार त गठन हुँदैन। अनि यिनीहरूले देउवाको काङ्ग्रेस सरकार ढाल्न नसक्ने स्थितिमा समयमा पुगिसकेपछि अनि प्रचण्ड माधव नेपालहरूलाई काङ्ग्रेसले किन बोकिरहने, केही अर्थ छ छैन नि। अब 165मा सँगै चुनाव जानलाई त सम्भव छैन, 165मा भाग लगाएर हेरे भइहाल्यो होइन। अब 100 र 65मा भाग लगाउने हो भने त काङ्ग्रेस अब त्यतिमा पनि यसो हुन्छ कि भन्ने खालको चाहिँ अब यहाँका मान्छेका अब शेरबहादुरका कुरा हुन्थे होइन। तर काङ्ग्रेसले 165मा 65 नै निर्वाचन क्षेत्र खाली गरेर काङ्ग्रेस चुनावमा जाने भनेको त्यति सजिलो, यो सजिलो विषय होइन। कसले छोडिदिन्छ काङ्ग्रेसको जिल्ला जिल्ला चाहिँ कसले छोडिदिन्छ होइन अरूलाई काङ्ग्रेसले? यो त 35,000 सिट अस्तिको स्थानीय चुनाव 35,000 सिट तालमेल गरे जस्तो हो।
त्यसो 2-4 10-20 करोडभन्दा बढी केही फाइदा भएन माधव नेपाललाई।
होइन, अब माधव नेपालले त अब त्यो त्यही केपी ओलीको रिस फेरेर अब अलि दिन त्यहाँ दुई चारवटा मन्त्री बनायो अनि म चाहिँ अध्यक्ष हुँ भनेर यसो घुमघाम देशभरि यसो दौडिनु पाएको छन् नि। हो, त्यो उनको त्यो टेम्पोररी अब सकिन्छ, थोरै दिनको पाहुना हुन् भनेर मैले अस्ति नै पनि भनेको थिएँ नि, यिनीहरू अब अलि दिनको पाहुना हुन्, त्यसपछि यिनीहरू सकिन्छ। झलनाथ खनाल त छटपटाएर हिँड्न थालिसकेको छैन
फेरि यो त अङ्कगणितको कुरा भयो, आचरणमा चाहिँ सब एभ्रीबडी are equals.
होइन। अब यसो छ, यसलाई चाहिँ हामीले सापेक्ष रूपमा जस्तो तपाईँले केपी ओलीले नेतृत्व गरेको एमालेको कुरा गर्नुभयो भने ठिकै छ, 74 साल यतापट्टिको केपी ओलीको सरकार किन ढालियो त भन्नुहोस् त? के कारणले केपी ओलीको सरकार ढालेको थियो र अहिले अनि के गर्नको निम्ति केपी ओलीको सरकार ढालेको र अहिले के गरिरहेछन् त? तपाईँ भन्नुहोस् त्यसलाई गाली गर्न ठिक छ, गाली गरिदिँदाखेरि अरूलाई आनन्द आउने भयो, गाली नै गरिदिउँ केही फरक परेन, केपी ओलीलाई गाली गरेर केही फरक परेन गरिदिउँला होइन। केपी ओलीलाई गाली गरेर अरूले आनन्द मान्ने हो भने त्यो आनन्द मान्नेसम्मको मात्रै कुरा हो भने ठिक छ, होइन भने लजिकल्ली चाहिँ के के चिजमा के अपराध थियो र अनि त्यसपछि किन रिफर्म भनेको त तपाईँ त ओभरनाइट त हुँदैन, रिफर्म गर्ने बाटोमा थियो कि थिएन भनेर हेर्ने हो नि होइन।
माधव नेपाललाई सम्मान गर्नु पर्थ्यो नि, अपमान गर्नु भएन नि।
होइन, सम्मान भनेको के राजनीतिमा जबरजस्ती चाहिँ सम्मान हुन्छ? राजनीतिमा त आफ्नो सम्मान आफूले बनाउने हो नि होइन, आफ्नो इज्जत त आफूले कमाउने हो नि। अर्काले चाहिँ मलाई चाहिँ ढोकेर माधव नेपाल भने होइन, मलाई बालुवाटारमा बोलाउनु भयो म जान्न भने, मलाई कता कुन होटलमा बोलाउनु भयो म होटलमा भेट्दिनँ भने, अनि म पार्टी कार्यालयमा भने पार्टी कार्यालयमा हुन्छ भने, पार्टी कार्यालयमा त एक्लै त आउँदिनँ म त लिएर आउँछु भने, अनि केपी ओली आफ्नै पार्टीको के अध्यक्ष भेट्नलाई चाहिँ म त आउँदिनँ बालुवाटार भने भन्ने मान्छेले अनि केपी ओलीको सरकार आएर शेरबहादुरलाई पाउमा ढोगेर अनि कुर्सीमा लगाएर टक्क राखेपछि त बिहानै बेलुकै त्यही बालुवाटारमा धाएकै छ धाएकै छ। त्योभन्दा अगाडि चाहिँ के भन्छ बाँसबारीमा चाहिँ धाएको धाई गरेर अनि त्यो त्यत्रो निच ढङ्गले चाहिँ त्यो प्रतिस्पर्धी अथवा त्यसमाथि पनि कम्युनिस्ट पार्टी, पुँजीवादी पार्टी,
नेपालमा कम्युनिस्ट छन्?
कम्युनिस्ट छैनन्, वामपन्थी छन्, त्यस्तो अर्थोडक्स कम्युनिस्ट
कम्युनिस्ट र वामपन्थी भने के फरक छ?
होइन। यस्तो छ, यो सोसलिस्ट भन्ने छ नि एउटा होइन, सोसलिस्ट भन्ने एउटा अर्को खालको टर्म
समाजवादी पनि फेरि विभिन्न प्रकारको त्यो जुलोजी बोटानीको त्यो डाइसेक्सन बक्स चाहिँ फेल हुन्छ क्या, त्यो कुन रिन्चले काट्ने कि भ्यागुता चिर्ने कि परेवा काट्ने
होइन। त्यो त यस्तै हो नि, काङ्ग्रेसले समाजवादी भन्दैन र आफूलाई, उसको समाजवाद कि राष्ट्रियता, प्रजातन्त्र अनि समाजवाद,
कहाँ न त्यतिले नभएर बीपी काङ्ग्रेस र अझ अर्को खोला त पसल।
त्यसको पनि अब त्यही हो, फन्डामेन्टमा त के फरक भयो त? फरक त केही पनि भएन के हो। तर अब वामपन्थीहरूले भन्ने खालको समाजवाद त आखिरी त्यो चिज त केपी ओलीले सरकारमा बस्दाखेरि पनि त त्यो समाजवाद भनेको के हो भन्ने कुरा त्यस र काङ्ग्रेसकोमा त फरक त देखियो नि त होइन। देखियो भने जस्तो हुने र नहुने बिचमा चाहिँ हुनेहरूबाट चाहिँ राज्यको सुविधाहरू बढी हुनेहरूले प्रयोग गर्छन् होइन। त्यस कारणले राज्यको सुविधा बढी प्रयोग गर्ने मान्छेहरूसँग पैसा लिएर नहुने डिप्राइभ मान्छेहरूलाई चाहिँ उठाउने भनेकै कुरा समाजवाद हो नि। समाजलाई त त्यो सँगै उठाएर लिएर जाने भन्ने कुरा नै समाजवाद हो। त्यो कुरा त काङ्ग्रेस र एमालेहरूमा त प्रष्ट देखिन्छ त होइन। त्यो जसरी समाज नहुने र खान नपाउने मान्छेहरूलाई उठाउने, जस्तो भन्यो सोसल सेक्युरिटीका सामाजिक सुरक्षा भत्ता लगायतका विषय लगायत अरू थुप्रै विषयहरूमा र डेभलपमेन्टको ट्र्याकमा पनि राष्ट्रिय पुँजीलाई अगाडि बढाउने कि अथवा दलाल पुँजीलाई अगाडि बढाउने भन्ने कुरामा त प्रष्ट त्यो पोलिसीमा त फरक छ। राजनीतिदेखि राजनीतिसम्ममा मात्रै कुरा गर्ने हो भने त त्यसो भयो भने त सबै
खैर तपाईँ हाइपोथेटिकल कुरा गर्नु न, देशको आर्थिक अवस्था टाटपल्टी नै लागेको हो नि त। अब त अस्तिको मौद्रिक नीति पनि सुनिहाल्नुभयो,
होइन। आर्थिक अवस्था, हाम्रो आर्थिक अवस्था कसरी टिकिरहेछ भनेर भन्दाखेरि नि अब अहिले त अब यो ग्लोबल एउटा खालको समस्याले हामीलाई चेप्या छ। त्यसमा चाहिँ हाम्रो यो आन्तरिक राजनीतिमा हाम्रो सरकारको जुन खालको चाहिँ अहिले एक्टिभिटिज देखिरहेछ होइन, जसरी सरकार मुभ गरिरहेछ त्यसले त यो तहस नहस बनाउने तपाईँको बजेटकै विषय लगायत तपाईँ काला धनहरूलाई चाहिँ संरक्षण गर्ने लगायत अब यो चाहिँ हाम्रो चाहिँ अब यो हिजो अस्ति गगन थापाले पनि भन्दै थियो अब हाम्रो चाहिँ कालो सूचीमा चाहिँ होइन, अब यो चाहिँ कालो धन उस राख्ने उसमा चाहिँ अब वर्ल्डले चाहिँ हामीलाई रिकग्नाइज त्यो ढङ्गले गर्न सक्छ भन्ने खालको त्यो खालको थ्रेट पनि कुरा गरिरहेका छन् मान्छेले होइन।
संसदमै बोल्नुभयो उहाँले।
यो खालको स्थिति चाहिँ किनभने अब यो राज्यले तपाईँ अलिकति विचार गर्नु न, हिजो अस्ति के भन्दै थिए, दुनियाँका मान्छेहरूले नेपालप्रति भने अब बङ्गलादेश नेपाल भनेको साउथ एसियामा चाहिँ ग्रोइङ इकोनोमी हो भनेर वर्ल्ड ब्याङ्कले भनेकै हो नि होइन। हाम्रो चाहिँ 7-8%को जिडिपी अब झन् अब यही ढङ्गले गयो भने 2 डिजिटमा पनि हाम्रो जिडिपी ग्रोथ जान्छ भनेर पनि भने हुन्। हाम्रो ग्रोइङ इकोनोमी भनेर भने अब अहिले तपाईँको 2-3 वर्षको उसमै चाहिँ आएर अब अहिलेको स्थिति तपाईँ हेर्नुभयो भने अब हाम्रो इकोनोमी डुब्छ भने कहिले श्रीलङ्का हुने के भन्छन्, कहिले के भन्छन्। हाम्रो इकोनोमी तपाईँ हेर्नु न एकदम धेरै धेरैमा अब अहिलेसम्म हामी टिक्ने भनेको त्यही तिग्रेहरू एक्सपोर्ट गरेर त हो होइन, युवा एक्सपोर्ट गरेर अनि त्यहाँबाट आएको डलरले हाम्रो टिकिरहेको छ नि त। 8-9 खर्ब चाहिँ त्यही डलर त्यहाँबाट आउँछ हेर्नुहोस्। अब तपाईँसँग जहिले पनि रिजर्भ हुने भनेको त्यही 11-12 खर्ब 13 खर्बसम्म हो हामीसँग फरेन रिजर्भ होइन। अब यसले घटेर 9-10 खर्ब कतिमा पुगेको छ। अनि त्यो 9-10 खर्ब भनेको तपाईँको 8-9 खर्ब तपाईँको रेमिटेन्स आउँछ होइन। अनि तपाईँको चाहिँ अब त्यो 1-1.5 खर्बको अहिले एक्सपोर्ट गरेँ भनेर भन्छ नि, 1-1.5 खर्बको एक्सपोर्ट गर्ने हो, तपाईँसँग भएको पैसै त्यही हो होइन त। अनि त्यो तपाईँले बाहिर चाहिँ युवा निर्यात गरेर कमाएको पैसा मात्रै बन्द हुने भने तपाईँ नेपाल कहाँ पुग्छ भन्नु त श्रीलङ्का होइन, यो त श्रीलङ्काभन्दा धेरै तल खतम कुन पोजिसनमा पुग्छ भन्ने विचार गर्नु न।
यसको दोषी को? एमाले, काङ्ग्रेस, माओवादी को?
होइन, यो त यो लामो प्रक्रियाबाट यो चिज आएको छ, सबै दोषी छन् नि। यो सिङ्गो राजनीतिक प्रणाली हाम्रो दोषी छ। तपाईँको हेर्नु नि यहाँ हामी सबैतिरबाट
सिङ्गो राजनीति, यसको मतलब गणतन्त्र काम छैन।
यो फेरि प्रणालीको कुरा होइन, यो प्रणालीभित्र तपाईँले इस्टाब्लिस गर्ने सिस्टमको कुरा हो नि। प्रणाली जस्तो तपाईँले संविधान बनाउनु
त्यत्रो जनयुद्ध गरेर आएको माओवादी त नसकिने रहेछ, यो कर्मचारी तन्त्रसँग साह्रै दुःख पाइयो भनेर झन्।
होइन, कर्मचारी तन्त्रसँग नसकिने होइन, कर्मचारी तन्त्रलाई सक्ने, कर्मचारी आफैले चाहिँ होइन गर्नुपर्छ भनेर चाहिँ मान्छेले त्यो खालको इमान्दारी त मान्छेबाट खोज्न सकिन्न कि। त्यो काम नगरेदेखि चाहिँ त्यहाँ म बस्न सक्दिनँ, टिक्न सक्दिनँ अथवा म चाहिँ फायर हुन्छु, म सकिन्छु भन्ने खालको कुरा जबसम्म चाहिँ इस्टाब्लिस हुँदैन तबसम्म चाहिँ व्यक्तिबाट त के अरे तपाईँले इमान्दारिता मात्रै खोजेर त हुँदैन होइन। त्यस कारणले हामी कहाँ भयो के भने तपाईँको अहिलेको ब्युरोक्रेसी हाम्रो अपरेटिङ प्रोसिड्योर भने एसओपी भन्छ नि, तपाईँको दुनियाँमा एउटा चाहिँ के अरे कर्पोरेट चलाउनु भयो भने त्यसको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर हुन्छ नि। तपाईँ एउटा चाहिँ कुनै उद्योगै गर्नु भने स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर, तपाईँ सानो एउटा यही स्टुडियो जसरी चलाइरहनु भएको छ यसको पनि एउटा अपरेटिङ प्रोसिड्योर छ नि त होइन। त्यो हामी कहाँ टोटल अपरेटिङ प्रोसिड्योरमा समस्या छ हेर्नुहोस् होइन। यति धेरै गन्जागोल छ यो अपरेटिङ प्रोसिड्योर, यो काम गर्ने मान्छे पनि यो पागल हुन्छ। तपाईँ पुरै काम, म चाहिँ यो देशप्रति चाहिँ के अरे ओतप्रोत छु होइन, समर्पित छु, देश र जनताको सेवा गर्न चाहन्छु भनेर तपाईँ इमान्दार ढङ्गले नै तपाईँ आएर तपाईँ काम गर्न सुरु गर्नुभयो भने पनि तपाईँ यति गन्जागोलभित्र तपाईँ फस्नुहुन्छ कि त्यसले तपाईँलाई केही पाइला सार्नै दिँदैन। तपाईँ दोषी होइन, यो त सिङ्गो दलै हो, राजनीतिक प्रणाली नै करेक्सन गर्ने हो, राजनीतिक प्रणाली नै ले नै करेक्सन गर्ने हो।
त्यही त, यसको दोषी को त? दलहरू होइन, को थियो? व्यवस्थाभित्रको खराबी चाहिँ
हो तपाईँको नि हाम्रो यो राजनीतिक प्रणालीभित्र, राजनीतिक प्रणाली तपाईँको त एउटा त के भने तपाईँको टुल्स, यो घरभित्र अब तपाईँ चाहिँ घर त तपाईँले बनाउनु भयो ठिक छ होइन, तपाईँलाई त्यहाँभित्र बस्न आरामदायी छ भने त प्रोपर ठाउँमा बेड हुनु पऱ्यो, प्रोपर ठाउँमा लाइट हुनु पऱ्यो, एसी चाहिने हो कि फ्यान चाहिने हो कि होइन, अरू के के सुविधाहरू चाहिन्छ ती प्रोपर ढङ्गले ती चिजहरू सेटअपहरू तपाईँले बनाउनु भएको छ कि छैन त होइन। त्यो सेटअप तपाईँको प्रोपर भएन भने त तपाईँले त्यो घर मात्रै बनाएर मात्रै तपाईँ त घर त बन्दैन त। त्यही राजनीतिक प्रणाली हाम्रो टोटल चाहिँ तपाईँले अपरेट गर्ने अब तपाईँको त्यो घर भयो, तर त्यो भित्रका चाहिँ पाट पूर्जाहरू त तपाईँले अब त्यसलाई त त्यो वर्किङ बनाउनु पऱ्यो नि होइन, फङ्सनल बनाउनु पऱ्यो नि। हामी कहाँ अहिले पनि तपाईँको के हो भने राज्यको operating procedure, standard operating procedure भने जस्तै तपाईँको राज्य सञ्चालन गर्ने तौर तरिका, विधि, नियम कानुनहरू हामी कहाँ यो चाहिँ राणाकालीन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर हो क्या। अहिले कर्मचारी अपरेट पनि राणाकालीन जुन अपरेटिङ प्रोसिड्योर जो हो नि त्यो प्रोसिड्योरबाट अहिले पनि चलिराखेको छ हेर्नुहोस्।
त्यसलाई तपाईँले जबसम्म चाहिँ यसलाई आधुनिक बनाउनु हुन्न र अहिलेको समय सापेक्ष र अहिलेको चाहिँ इफिसियन्सी जसरी मान्छेले काम गर्ने त्यो इफिसियन्ट तपाईँले यो सिस्टमलाई जबसम्म बनाउन सक्नुहुन्न नि तबसम्म तपाईँले राजनीतिक मान्छेहरू जतिसुकै इमान्दार,
अनि बनाउने काम कसले गर्ने त? ओलीले, प्रचण्डले, माधव नेपालले कसले गर्ने त?
यो त सबै राजनीतिक दलहरू जो जो चाहिँ यो के अरे सत्तामा आउँछन् अथवा सत्ता बाहिर विपक्षमा बसेका मान्छे पनि राजनीतिक दलहरूले गर्ने हो। सबै राजनीतिले गरेर कानुन विधि सिस्टम प्रणाली सबै बनाउने भनेको राजनीतिले बनाउने हो नि त। त्योभन्दा विकल्प त अर्को केही छैन नि, छ र?
तपाईँले प्रयोगशाला पढ्नु भएको छ नि सुधीर शर्माको,
अनि मैले डिटेलमा सबै पढाएको छैन त एसेन्स मलाई थाहा छ।
होइन? अलिकति इनिसियल फेजको कुराहरू, हामी मिल्न नसक्ने अरूले मिलाइदिने, हामी जोडिन नसक्ने अरूले जोडिदिनु पर्ने टाइपको छ नि।
एक्ज्याक्टली के भने तपाईँ हेर्नुहोस्, दुईवटा कुराले यो बाहिरी हस्तक्षेप दुईवटा कुराले हुन्छ। तपाईँको के भने एउटा कुरा तपाईँ पोलिटिकल गन्जागोल, दोस्रो कुरा तपाईँ इकोनोमी हेर्नुहोस् होइन, तपाईँको इकोनोमी
पोलिटिकल गन्जागोल भइसकेपछि इकोनोमिकली पनि डाउनफल।
त्यो यो त सबै सबै गाँसिएकै हुन्छ होइन। अब अलिकति सिस्टम बसेको मुलुकहरूमा त तपाईँको पोलिटिक्स गन्जागोल भए पनि तपाईँको त्यो छ नि अपरेटिङ प्रोसिजर भने नि मैले, त्यो मुलुक त एउटा पर्मानेन्ट सिस्टमले चलाइरहेको हुन्छ नि। पोलिसी एउटा चाहिँ पोलिटिकल फ्रेमवर्कले बनाउने हो होइन, तर त्यो पोलिटिसियनले बनाइसकेको एउटा फ्रेमवर्कभित्र बसेर त अनि त्यो मुलुकलाई त पर्मानेन्टली चलाउने त एउटा पर्मानेन्ट सिस्टम हुन्छ नि, स्ट्रक्चर हुन्छ नि। त्यो स्ट्रक्चर हाम्रो सबै कोल्याप्स हो कि मैले भने न राणाकालीन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योरमा हामी पनि आज पनि हामी त्यही अपरेट गरिरहेका छौँ। त्यो आजसम्म हाम्रो आधुनिक भएको छैन। राजनीतिक प्रणाली चेन्ज भयो, क्रान्ति भयो, सब कुछ छ।
यद्यपि व्यवस्था परिवर्तन भए पनि त्यो
त्यो चिज कहिले परिवर्तन भएको देख्नुभयो? कर्मचारी रिफर्म भयो अस्ति।
त्यसो भए अबको नयाँ रिभोल्युसन व्यवस्था भन्दा पनि स्ट्रक्चर चेन्ज,
तपाईँको अपरेटिङ स्ट्रक्चर सबै चेन्ज गर्नुपर्छ। अपरेटिङ स्ट्रक्चर भने तपाईँको काम गर्ने कार्यालय भवनहरूको स्ट्रक्चर लगायतदेखि चेन्ज गर्नुपर्छ। भवन हेर्नु त अहिले कहाँ कसले बनाएको त्यो के अरे सुत्ने बेडरुम र अनि किचनमा चाहिँ लगेर चाहिँ अफिस राखेका छन् मान्छे, सरकारी अफिसहरू लगेर राखेका छन्। त्यहाँभित्र त्यो खरदार एउटा कोठामा बस्छ, अर्को सुब्बा अर्को कोठामा बस्छ, हाकिम अर्को कोठामा बस्छ, अनि त्यहाँ इन्डिभिजुअल मान्छे गएर त्यो घुस दलाली गर्ने ठाउँ भएको छ। त्यो ढोका थुनेर अनि भित्र कति पैसा आउँछ भनेको तपाईँको अफिस पनि चाहिँ यो तपाईँको भने त्यो तपाईँको चाहिँ
भित्र कार्यकक्ष छ त्यो त्यतिखेरैदेखि बनाएको होइन। जस्तै मन्त्रालयमा मन्त्रीको कोठा भयो होइन, त्यसको त्यो भित्र अनि त्यसपछि भित्र हुन्छ नि, त्यो त्यसरी नै बनाएको।
होइन, तपाईँको एकदम होइन, तपाईँको भने एक्जिक्युटिभ एउटा चाहिँ अफिसको चेयरम्यानले चाहिँ एक ठाउँमा उसलाई चाहिँ सर्टेन खालको प्राइभेसी जो पोलिसी लेभलमा इन्भल्भ हुन्छ त्यसको एउटा खालको प्राइभेसी होला। तर तपाईँ क्लरिकल काम गरेर डे टु डे अपरेटिङमा अपरेट गर्ने मान्छे, कार्यालय अपरेट गर्ने, बजेट अपरेट गर्ने मान्छेले त्यो कुना कुना पसेर चाहिँ त्यो गोप्य कुरा गर्ने ढङ्गले कोठा कोठाको अफिस, त्यस्तो खालको अफिस किन चाहियो मान्छेलाई? हलमा बनाएर राख्न सबै चिज सबै मान्छेले सबै कुरा देखे हुँदैन, सबै कर्मचारीलाई देखे हुँदैन त्यहाँ। सर
त्यसो भए अहिले बालेन शाहले गरेको जुन काम छ नि लाइभ मिटिङ्सहरू, त्यो चाहिँ त्यसको प्रारूप भयो एउटा।
होइन, त्यो लाइभ मिटिङ मात्रै लाइभको होइन, मिटिङमा भनेको त कतिपय कुराहरू पोलिसीगत कुराहरू पनि हुन्छन् होइन, सबै कुराहरू तपाईँको चाहिँ लाइभ गर्न नमिल्ने खालका चिजहरू पनि हुन सक्छन्। यी सबै चिज लाइभ गरेर चाहिँ
कम्प्लेन्सहरू कमसेकम लाइभ गर्दा त हुन्छ, ठिकै छ।
होइन, कम्प्लेन ठिक छ, त्यो त्यसले त त्यसले तात्विक त्यसले भिन्नता ल्याउँदैन। तपाईँ लाइभ गर्नुहोस् नगर्नुहोस् त्यसले चाहिँ परिणाममा ठुलो भिन्नता केही पनि ल्याउँदैन। त्यही नगरपालिकामै तपाईँ कोठा कोठामा छैन नि त्यहाँ दलाली गर्ने, तिनलाई चाहिँ हलमा लगेर कर्मचारीलाई हलमा लगेर सर्भिस किन नदिएको?
तपाईँले नै स्वीकार गर्नु ओभरअल सबै ठाउँमा समस्या छ भनेपछि कुनै पात्र विशेषको विरोध गरेर त समस्या समाधान नहुने रहेछ।
होइन, त्यो मैले भने नि कार्यालयको समस्या
It is also a kind of time pass.
हो होइन। त्यो यो त तपाईँको के भने समस्या दुवैतिर छ, पोलिटिकल सिस्टममा पनि छ हामी कहाँ होइन, हाम्रो प्रवृत्तिमा चाहिँ हाम्रो सामाजिक चेतनामा पनि समस्या होला
त्यसो भए त तपाईँकै कुराबाट बाबुराम पनि खराब भए, अब त्यो माधव नेपाल पनि खराब भयो, केपी ओली पनि खराब भयो नि त यहाँ त।
होइन। अब यो तपाईँले के भने इन्डिभिजुअल मान्छेको यो कुरा चाहिँ खराब भयो, यो चाहिँ सही छन् भनेर भन्नुपर्छ होइन। त्यसैले फ्ल्याटमा चाहिँ यो सबै यो खालको खराब भयो भने के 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 कुरामा खराब भनेर कुरा गर्नु, किन मान्छेलाई यसलाई यो चाहिँ खराब हो भनेर मात्रै भन्न थाल्यो भने त्यो फेरि मान्छेले त्यो कुण्ठा व्यक्तिगत रिसराग गरे जस्तो मात्रै कुरा हुन्छ क्या।
होइन, फेरि ट्रेन्ड हेर्नु न, ओलीजीको भाषण आउँछ होइन, अनि उहाँले उखान टुका त्यो त पुरानो भएको, उहाँले पनि त व्यक्तिवादी हमला गर्नुहुन्छ नि त।
त्यो विषयगत ढङ्गले होइन।
अनि फेरि अर्कोको पाला आउँछ अनि उसले पनि त्यही गर्छ, अनि हामी मिडिया पनि त्यही गर्छ, त्यही कुरालाई बढी जुम गरी गरी देखाउँछौँ।
अब छ अब व्यक्ति त्यो मलाई त्यो चिज चाहिँ ठिक हो जस्तो लाग्दैन। व्यक्तिगत चिजमा चाहिँ व्यक्तिगत कुरामा चाहिँ हामी लाग्नु होइन, किनभने उनले बोकेका विषयहरू कहाँ कहाँ गलत छन् भने विषयसँग गाँसिएर चाहिँ आलोचना र समर्थनको विषयहरू उठाउनु ठिक हुन्छ होइन।
त्यही त, अनि हामीले गर्नुपर्ने अर्कै चिज, अनि अर्कै चिज इलाबोरेट।
अब फल्ना चाहिँ त्यसलाई चाहिँ जो मजाक बनाउने गरी गर्नु कोही अर्थ छैन।
जस्तै हामीले कुराकानी गऱ्यौँ नि, इकोनोमिकली हाम्रो डाउनफल हुँदैछ, हाम्रो आइडियाज मेकिङमा कुरा हुनुपर्ने नि त, व्यक्तिवादी कुरा भइरहन्छ दिनभरि।
होइन, त्यो चाहिँ चिन्तै छैन त, त्यो कसैलाई चिन्ता छैन यहाँ। त्यो चिजको चिन्ता भएको भए तपाईँ 4 महिना 3 महिना चाहिँ अब मङ्सिरमा चुनाव गरेर चुनाव गर्ने भनेर भन्दैछ प्रदेश र चाहिँ उसको, अनि प्रदेशहरूमा मन्त्री फेर्ने भनेर रडाको मचेको तपाईँ देख्नुहुन्न। 3 महिनालाई भए पनि मान्छेलाई त्यहाँ कुर्सीमा चाहिँ टेकाउनै पर्ने छ, हेर्नुहोस्, फोटो झुन्ड्याउनै पर्ने छ। जिन्दमा एकचोटि मन्त्री भएको हुँ भनेर मरुन्जेल पनि यो त भुपु मन्त्री भन्ने चाहिएकै छ। कतिलाई त सभामुख बनेर उपसभामुख बनेर अनि त्यो जागिर सकेपछि अनि राज्यले दिने चाहिँ भुपु सुविधाहरू खानको निम्ति पनि त्यहाँ टेक्नै पर्ने छ एकचोटि भए पनि। नभए 3 महिना अगाडि अहिले 4 महिना बाँकी हुँदा उपसभामुखको
अनि यसमा तपाईँले उत्तरमा के भन्नुहुन्छ भने गणतन्त्र भर्खर भर्खर आएको, अलिक टाइम लाग्छ भन्नुहुन्छ।
होइन प्रणालीमा तपाईँले फेरि यो त्यो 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 प्रणालीको दोष होइन नि त। तपाईँ संसारमा गणतन्त्र भएका कैयौँ चाहिँ सक्सेसफुल मुलुकहरू छन् छैनन् र? अनि गणतन्त्र भएका त्यो इराक अनि तपाईँको चाहिँ यो के होइन इरान इराक, इरान मात्र नै होला, इराक तपाईँको यो हाम्रो अफगानिस्तान लगायत अब सिरियातिर अब यिनलाई के भन्ने भन्नुहोस् त, त्यो ती पनि गणतन्त्र पनि तिनका हाला
इन्डिया पनि गणतन्त्रै हो नि, प्रजातान्त्रिक गणतन्त्र, यता जनवादी।
अनि ऊ पनि गर्छ त। अब खैर हाम्रो हिसाबले त अब इन्डियालाई हामीले त धेरै डेभलप गरेको छ भनेर भन्छौँ, त्यो त कुरो त्यो त काम नलाग्ने 93 मुलुकहरू पनि छन् गणतन्त्र। त्यो आफै प्रणाली आफैमा समस्या हो चाहिँ होइन क्या। तपाईँको डेमोक्रेटिक प्रणाली त जसरी पनि चाहियो नि, डेमोक्रेटिक प्रणालीले चाहियो भने त एउटा व्यक्तिले चाहिँ यो उसलाई चाहिँ आफूलाई के
अनि फेरि अर्को डिस्कसन पोइन्ट के छ भने एउटै जातको मान्छे धेरै लामो समयसम्म सत्तामा बस्छ। पहिले पञ्चायतमा एउटा जातको बस्थ्यो, अहिले अर्को बस्यो, त्यो पनि फेरि समस्या होइन रहेछ। गहिरेर हेर्नुहोस् त,
होइन, यो जातको कुरा गरेर त यो जातीय राजनीति धार्मिक राजनीति गरेर
त्यो त बाहिरी बाहिरी ओभरल्यापिङ कुरा रहेछ क्या।
होइन, त्यो त वेस्टर्नहरूले हामीलाई झगडा लाउनलाई गरेको कुरा हो। र त्यो जात र धर्ममा यो कुनै लिँदा यो गाईको पुच्छर समातेर अनि यो गाई कसले चाहिँ चुनाव चिन्ह लिने भने त यो तानातान गरे जस्तो कुरा त्यो गाईको पुच्छर चमायो अनि उहाँ नेपालगञ्जबाट चाहिँ धनगढीबाट चाहिँ अनि गाई चाहिँ ट्रकमा हालेर अनि पहाडतिर लगेर भिरमा लगेर चाहिँ कमल थापाकै पार्टी लगेर चाहिँ गाई भिरबाट खसाले होइन। अनि गाईको पुच्छर मलाई गाई कि गाई भन्दै दौडेछ नि। यो चाहिँ त्यो राजनीति गर्ने कुरा हो कि त्यहाँभित्र कुनै त्यो धर्मको मोह होइन, कुनै कुनै जातको मोह होइन। त्यस्तो मोह हुने मान्छेको त्यो त्यस्तो चिज त्यो
त्यही त मैले हजुरसँग छलफल गर्न खोजेको चाहिँ समस्या अन्तै छ। हामी व्यक्तिवादी कुरामा समय खेर फाल्छौँ, हामी आरोप प्रत्यारोपमा फाल्छौँ, कहाँनिर समस्या छ त्यस विषयमा ग्रुप वर्क हुँदैन कि
होइन। समस्या हेर्नुहोस्, हाम्रो समस्या यो एकदम इन्टरकनेक्टेड छ। हेर्नुहोस्,
कम्पिटिसन भ्रष्टाचारमा
पब्लिकले खराब मान्छे थाहा पाउँदा थाहा पाउँदै एउटै मान्छे हेर्नुहोस् 7 चोटि चुनाव लडेर जितिसक्यो होइन, जितै गर्छ होइन। त्यो मान्छेले जितेर आएर गरे केही गर्दा केही पनि गर्दा पनि गर्दैन। शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भइसक्यो, फेरि प्रधानमन्त्री हो, त्यही त भन्दैछु।
कार्यकर्ता पाल्छ नि।
अब यहाँ चाहिँ के भने जनता पब्लिकको पनि अब त्यो हिसाबले त पब्लिकको पनि गल्ती देखियो नि होइन। किनभने त्यस्ता मान्छेलाई किन बार बार चाहिँ कमसेकम ल ठिकै छ नयाँ मान्छे चाहिँ ठिक हो कि बेठिक हो भने थाहा छैन होला भने त कमसेकम ट्राई त नयाँ गर नि यार, पहिले खतमै भइसकेकोलाई फेरि किन ट्राई गर्ने, पहिले काम नलाग्ने भनेर चाहिँ त्यत्रो चाहिँ भइसकिसकेपछि फेरि त्यही मान्छेलाई चाहिँ पिकअप गर्दै लिएर आउनु भने जनताको त्यही दोष देखियो होइन। अनि जनता देश र जनतालाई के चाहिएको छ होइन, यो मुलुकको उन्नति प्रगति समृद्धि कसरी गर्ने भन्ने कुरामा कुनै कतै चिन्तै नगर्ने व्यक्ति परिवार कार्यकर्ता मात्रै बोकेर हिँड्ने नेताको समस्या छ।
अब जाँदा जाँदै गुरु सर, जाँदा जाँदै शीर्षस्थ नेताहरूले चुनाव जित्ने सम्भावना यसपटक छैन भन्छ नि। फेरि कुनै पनि दलको शीर्षस्थ नेताहरूलाई समस्या छ त भन्छ,
मलाई त त्यस्तो लाग्दैन
हारेर आएर पनि जिताइन्छ भन्ने ढुक्क हुनुहुन्छ।
होइन। ठुला ठुला दलको नेताहरू जितिहाल्छन्। अब शीर्षस्थ भनेको अब माधव नेपाललाई शीर्षस्थ भन्ने हो भने हार्छन्, ठिकै कुरा हो होइन। बाबुरामलाई शीर्षस्थ भन्ने भने हार्छन्, ठिकै कुरा हो होइन। त्यो चाहिँ ऊ शीर्षस्थ भएको कारणले हार्या होइन, उसको पार्टी चाहिँ बेकामी भएर हार्या हो होइन, पार्टी लथालिङ्ग भएर हारेको। तर ठुला पार्टीका ठुला नेताहरू
शेरबहादुर देउवा ओलीहरू जित्छन्,
अब जसरी पनि जित्छन्। तपाईँको यो ठुला नेताहरूलाई त संसदमा जसरी पनि लिएर आउनुपर्छ भनेर अर्को पार्टीले जिताउँछन् कि यहाँ प्रचण्डलाई चुनाव जिताएर लिएर आएको होइन र, सिराबाट जिताएको होइन हो नि।
माधव नेपाल दुई ठाउँबाट हारेर सिराबाट।
त्यस कारणले त्यो प्रचण्डले त्यो बेला चुनाव नजिताएको भए के हुन्थ्यो? संविधान सभामा उत्पात मचाएर होइन तपाईँ संविधानै बन्न दिँदैन थियो त्यो मान्छेले। अब त्यति गर्नको निम्ति बिचरा त लीला श्रेष्ठलाई बलिको बोको बनाएर भए पनि त्यो एमाले बलिको बोको बनायो लीला श्रेष्ठलाई त्यो बेलामा
धन्न केन्द्रीय सदस्य पाए न त बिचरा सिरामै हिसाब लेख्दा लेख्दै
होइन। अब अहिले पछि उनलाई पिकअप गरेर कमसेकम अलिअलि न्याय भएको छ, नभएदेखि लीला श्रेष्ठलाई त होइन प्रचण्डलाई बोकेर लिएर आउने नाममा लीला श्रेष्ठलाई बलि चढाएकै हो त्यो बेलामा, त्यो त प्रष्टै छ। त्यही कारणले यो समस्या हेर्नु राजनीतिमा तपाईँले यो हाम्रो जस्तो मुलुकमा ठ्याक्कै के भने जहाँ चाहिँ लजिकले काम गर्छ नि होइन, लजिकले काम गर्ने ठाउँमा भयो भने तपाईँ यो राजनीतिक दल ट्याक्कै यस्तो रहेछ, यो राजनीतिक दल ठ्याक्कै यस्तो छ, त्यसको यो छ भनेर तपाईँ गुण अवगुणका ट्याक्क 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 चाहिँ केस्रा केस्रा छुट्याएर तपाईँ भन्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ यो कुरा
यो गन्जागोल भएको चिजमा तपाईँ यता गए पनि गन्जागोल छ, उता छाए पनि गन्जागोल छ होइन। अनि त्यो गन्जागोलभित्रबाट तपाईँले के लजिक खोज्नुपर्छ?
भनेपछि तपाईँको एन्सर आयो बेस्ट अफ इडियट छानो।
तपाईँसँग विकल्प छैन, लोकतन्त्रमा त्योभन्दा विकल्पै हुँदै हुँदैन। हेर्नुहोस्।
Thank you very much.
हस्, thank you, धन्यवाद।